नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ सूचना, संगीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। आज चाहिँ म एकदमै विशेष अतिथिको साथमा उपस्थित भएकी छु जो उहाँ हुनुहुन्छ। म उहाँको नाम भन्नुभन्दा पहिला म उहाँको बारेमा थोरै केही भन्न चाहन्छु। जो उहाँ हुनुहुन्छ नेपालको तेक्वान्दो पूर्व राष्ट्रिय खेलाडी हुनुहुन्छ। उहाँले 1986 को एसियन गेममा काँस्य पदक र 1999 को साफ गेममा नेपाललाई स्वर्ण पदक दिलाइसक्नु भएको र अन्य थुप्रै विभिन्न ऐतिहासिक गोल्ड मेडलहरू पाइसक्नु भएको। त्यति मात्र नभएर 1998 एक्सन मुभी the कमान्डोबाट फिल्म क्षेत्रमा प्रवेश गरी एकदमै राम्रो अभिनय गरेर कुशल कलाकारको रूपमा आफूलाई परिचित गराइसक्नु भएको छ। दर्शकवृन्द पक्कै पनि अन्दाज गरिसक्नुभयो होला उहाँ को हुनुहुन्छ भनेर। र म तपाईँहरूको कौतूहलतालाई धेरै लामो समयसम्म कौतूहलता राख्न चाहन्न। उहाँ हुनुहुन्छ तेक्वान्दो ग्रान्ड मास्टर, गोर्खा दक्षिण बाहु तेस्रो र पाँचौँले पनि सम्मानित व्यक्ति, कलाकार राजकुमार राई। आज म उहाँसँग एकदमै अन्तरङ्ग कुराकानी गर्न लागिरहेकी छु र म उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ आइएमई मिडिया नेपालमा।
हजुरलाई धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर, नेपाल कहिले आउनुभयो?
नेपाल अस्ति म 12 तारिक आइपुगेको छु है। हजुर।
खास तपाईँ अहिले प्रवासमै बसिरहनु भएको छ होइन? खास नेपाल तपाईँ के कति कामले आउनुभएको थियो?
खास चाहिँ मैले अघि भनिहालेँ, मेरो बाउ र मेरो भाइको मृत्यु भएको थियो है, त्यस कारणले गर्दाखेरि त्यसको कामले गर्दा पनि आएको थिएँ। र त्योभन्दा अगाडि 2017 साल अगाडि, यो सालभन्दा अगाडि हाम्रो एउटा फिल्म बनाउने योजना पनि भएको थियो र त्यसको लागि पनि यो समयमा चाहिँ हाम्रो डाइरेक्टरहरू जुन हाम्रो अनि स्क्रिप्ट राइटरसँग भेट्ने पनि एउटा चाहना थियो, त्यसकै सिलसिलामा पनि म आएको थिएँ।
अहिले पछिल्लो समयमा तपाईँले खेल क्षेत्रमा के गर्दै हुनुहुन्छ?
विदेशमा पनि म अहिले क्यानाडामा ताइक्वान्दो खेललाई नै के भन्छ जारी छ। त्यहाँ वाइएमसीए भन्ने संस्था छ, त्यो वाइएमसीए संस्थाको दुईवटा वाइएमसीएमा चाहिँ मैले अहिले काम गरिरहेको छु। त्यसको चाहिँ म चाहिँ एउटा के भन्छ प्रोग्रामर हो, हेडमास्टर पनि हो। म आफैले त्यहाँ प्रोग्राम गर्छु होइन, त्यसको सिर्जनाहरू गर्छु। त्यही हो मेरो प्रोफेसनै अहिले ताइक्वान्दो छ। हजुर।
हजुर, पछिल्लो समयमा तपाईँ नेपाल फिल्म बनाउने भनेर पनि बनाउनको लागि आउनुभएको भन्ने पनि सुनिन्छ। खास हामी यो फिल्म कहिलेसम्ममा तपाईँले यो फिल्म कहिलेसम्ममा बनाउँदै हुनुहुन्छ र तेक्वान्दो त धेरै पहिला बनेको फिल्म थियो, यसकै सिक्वेल बनाउँदै हुनुहुन्छ या कस्तो मुभी बनाउँदै हुनुहुन्छ?
फिल्म त्यस्तै त्यस्तै हुन्छ, एक्सन मुभी भनेको अलमोस्ट त्यही नै हो होइन, तर यसमा अलिकति कथा पृथक छ, राम्रो छ। अनि यो कथावस्तु चाहिँ यो कमान्डो जस्तो छैन, एउटा फ्यामिलिस, त्यस पछाडि इमोसन कस्तो हुन्छ, त्यसपछि त्यो इमोसनल भएपछि त्यसको एक्सन कस्तो हुन्छ भन्ने कुरा हो। त्यसलाई चाहिँ मैले समेट्ने कोसिस गरेको छु। यो सायद एउटा प्रेरणा चाहिँ सबैलाई मिल्छ भन्ने, यो फिल्म हेरिसकेपछि जो कोहीलाई पनि एउटा आफ्ना फ्यामिलीप्रति कस्तो माया हुँदो रहेछ मान्छेमा, र एउटा के भन्छ एउटा सूचना दिन सक्ने र एउटा के भन्छ यसले अरूलाई पनि इम्प्रेस गरोस् भन्ने चाहिँ म चाहन्छु।
हजुर।
हजुर।
कतिजना कलाकार, को को कलाकार राख्ने निर्णय गर्नुभएको छ कि के छ?
अहिले कलाकारहरूको छनौट छैन, हाम्रो स्क्रिप्ट राइटमै अब अहिले व्यस्त छ। स्क्रिप्ट राइटरले स्क्रिप्ट लेखिरहेको छ होइन, डाइरेक्टरले सोच्नुपर्ने सोचिरहेको छ। अब हेरौँ कस्तो खालको हुन्छ यसको अवस्था र कलाकार कति राख्ने र भन्ने कुरामा पनि अहिले हामी डिसिजन गरेका छैनौँ।
हजुर, त्यसको मुख्य कलाकार, मुख्य हिरो चाहिँ तपाईँ आफै खेल्दै हुनुहुन्छ होइन?
यसको यो एक्सनमा चाहिँ मै नै आफूले गरौँ भन्ने सोचेको छु होइन। त्यही भएर नै मेरो आफ्नो क्यारेक्टर कस्तो छ त्यो प्रकारको स्क्रिप्ट राइट हुनुपर्छ भन्ने कुरा चाहिँ मैले स्क्रिप्ट राइटरलाई पनि भनिरहेको छु। हजुर।
हुन्छ, म कुराकानीकै क्रममा तपाईँको थोरै विगततर्फ फर्कन चाहन्छु। तपाईँको जन्म कहाँ र कहिले भयो र तपाईँको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल, मेरो जन्म चाहिँ खोटाङ जुन सप्तेश्वर गाविसमा भएको थियो र मेरो बाल्यकाल चाहिँ गाउँघरबाटै सुरु भएको थियो।
हजुर
त्यही हो, धुलो मुलो खेल्दै होइन। त्यस पछाडि ब्रिटिस आर्मीमा भर्ती भयो।
हजुर
ब्रिटिस आर्मीमा भर्ती भइसकेपछि त्यहीँबाट ताइक्वान्डोको मैले सुरुवात गरेको थिएँ 1980देखि।
हजुर।
हजुर,
तपाईँ पहिलादेखि नै तेक्वान्दो खेलमा एकदमै इम्प्रेसिभ हुनुहुन्थ्यो होइन? गाउँघरमा कसैको प्रेरणाले गर्दा तपाईँ तेक्वान्दो खेलमा प्रेरित हुनुभयो या आफ्नै इच्छा चाहनाले गर्दा तेक्वान्दो खेलमा तपाईँ प्रेरित हुनुभएको थियो?
होइन, कसैले केही गर्छु भन्यो भने कसैले गरेको देख्नै पर्छ कि मान्छेले, त्यसबाट त्यसले त्यो एक्ज्याक्टली त्यही त गरिँदैन होइन, त्यसको वरिपरि केही चाहिँ गरिन्छ।
हजुर
त्यस कारणले म आफैले गरेको म भन्न चाहन्न। एकजना मैले अघि जहिले पनि भन्ने गर्छु, एकजना पुलिस साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ कराते गर्नुहुँदो रहेछ। उहाँले चाहिँ घरिघरि किकहरू हानेको देखाउनुहुन्थ्यो अनि मलाई पनि त्यो सानो अवस्थामा मैले पनि सिक्नु पाए हुन्थ्यो भनिन्थ्यो होइन। त्यो हुँदाहुँदै मलाई चाहिँ त्यही क्षणले चाहिँ मलाई चाहिँ ब्रिटिस आर्मी पुऱ्याएको पनि हो। त्यो समयमा हाम्रो पालामा नेपालमा ताइक्वान्डो कराते भन्नेहरू चाहिँ कुनै पनि लेगल थिएन होइन। यो चाहिँ मिलिट्री अथवा पुलिसहरूले मात्रै सिक्नु पाउँथ्यो, तर सर्वसाधारण हामी जस्तो जनताले सिक्नु पाइन्न थियो, त्यो चाहिँ इलिगल मानिन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ म ब्रिटिस आर्मी जाने चाहिँ मैले प्रयत्न गरेँ। अनि ब्रिटिस आर्मीमा पनि त्यसको प्रतिबन्ध लगाइएको थियो, तर पनि मैले दुःख सुख आफूलाई नै अगाडि सारेर भनौँ न दुःख सुख झेल्दै मैले चाहिँ यसलाई चाहिँ निरन्तरता दिएँ। त्यसपछि त ब्रुसली तपाईँ सबैले सुनेको मान्छे हो होइन। ब्रुसलीले पनि अब पहिला चाहिँ उसको फिल्म हेरेर चाहिँ धेरै मलाई इन्सपायर भएँ म, र त्यसैबाट गर्दै आएको हो खास चाहिँ।
हजुर। अहिले एकदमै परिचित हुनुभएको छ, फिल्म पनि खेल्नुभयो, तेक्वान्दो ग्रान्ड मास्टर हुनुहुन्छ होइन? तपाईँले यति धेरै सङ्घर्ष गरेर धेरै नामदाम कमाइसक्नु भएको छ। थोरै विगततर्फ फर्कँदा तपाईँलाई त्यो विगतको सङ्घर्षहरू सम्झिँदा कस्तो लाग्छ?
एउटा भनाइ छ इङ्ग्लिसमा के अरे, if you think about your past it will bring tears अरे होइन। अब if you think about your future होइन, you will be scare, अब that will bear fear अरे कि that will bring fear. त्यो फियर त अवश्य हुन्छ, तर मैले कहिले पनि त्यो सोच्दिनँ कि हिजो थिएन भने आज छैन र आज छैन भने भोलि छैन।
हजुर
त्यो सम्झिँदाखेरि त तितै लाग्छ, तर पनि त्यो कुरालाई सोचेर बस्यो भने आज यो ठाउँमा पुगिँदैन थियो। तर मैले चाहिँ प्रेजेन्ट र फ्युचरलाई धेरै के भन्छ सम्मान गर्छु, त्यस कारणले म अगाडि बढिरहेको छु।
हजुर
हजुर,
हजुर। तपाईँले खेल क्षेत्रबाट नेपाललाई एकदमै चिनाउनु भएको छ, सिङ्गो नेपालको एकदमै शिर उच्चो राख्नु भएको थियो होइन तेक्वान्दो खेलबाट। र पछिल्लो समय तपाईँ एक्कासी प्रवास नै उतै प्रवासमै हराउनु भयो, प्रवासमै बस्नुभयो होइन? खास तपाईँ प्रवास जानुको मुख्य कारण के थियो? यहाँ कसैले वास्ता नगरेर हो या आफ्नै बाध्यताको कारणले?
यो अब कसैलाई दोष पनि म दिनु चाहन्न, दोष सबैलाई दियो भने आफू पनि दोषी नै ठहरिन्छ होइन। अब आउँदाखेरि त्यो वातावरण मिलेन, मान्छेसँग एउटा भनौँ न एउटा कनेक्सन सायद राम्रो भएन होला, त्यो भएर पनि मलाई यहाँ बसेर काम गर्नुमा नसक्ने अवस्थामा परेँ। ताइक्वान्डोको इन्स्ट्रक्टर मलाई नियुक्ति गरिएकै हो, तर यहाँ बसेर मैले काम गर्न सकिनँ। त्यो समयमा फेरि के थियो भने छोराछोरी पढिरहेको थियो, पैसाहरूको आवश्यक थियो। यो चाहिँ भन्ने हो भने के भन्छ आफूमा यथेष्ट नभएको कारणै हो बाहिर जानुपर्ने। र छोरा बाहिर गए पनि एक्लै चाहिँ गयो भने छोराछोरी छोडेर गयो भने त्यही हो, फेरि फर्केर आउनुपर्ने। त्यही भएर मैले चाहिँ बरु विदेशमै गएर केही काम गर्ने, भोलिपर्सि केही सक्यो भने फर्केर आउने र त्यहाँ कमाएको सम्पत्तिले यहाँ केही गर्न सक्यो भने पनि आफ्ना देशलाई पनि केही होस् भन्ने एउटा चाहन्थेँ। अहिले त्यस्तै नै मैले त्यो गरिरहेको छु। यहाँ आएर यसो फिल्म बनायो भने पनि केही यहाँ आर्थिक अवस्थामा पनि केही होला, यहाँ मान्छेहरूले पनि केही भनौँ त रोजगारी पाउला, त्यो पनि हो। त्यस कारणले मैले कसलाई दोष पनि दिन्न होइन, मेरो आफ्नो चाहना पनि हो भनौँ न, म त्यहाँ गएर काम गर्ने त्यस्तै छ। हजुर, खासै कुराहरू छैन। हजुर,
तपाईँ एक ब्रिटिस आर्मी हुनुहुन्छ होइन? नेपाल बेलायत हुँदै अहिले क्यानाडामा रहिरहनु भएको छ। तपाईँ खास क्यानाडासम्म कसरी पुग्नुभयो?
क्यानाडासम्म चाहिँ मेरो पहिला ताइक्वान्डो खेलाउने मास्टर शिवा लेप्चा हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई पहिलादेखि नै भन्नुभएको थियो तिमी क्यानाडा आऊ, क्यानाडा आऊ होइन। त्यस कारणले उहाँले नै मलाई स्पोन्सर पनि गर्नुभयो र म त्यहाँ पुगेको छु। अहिले उहाँले नै गरेको ताइक्वान्डो स्कुललाई चाहिँ मैले यथावत खेलाइराखेको छु। हजुर,
तपाईँले एकदमै चर्चित 1998मा एकदमै चर्चित फिल्म the कमान्डोबाट आफ्नो फिल्म क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ होइन, र पछिल्लो समय पनि फेरि फिल्मबाट नै कमब्याक गर्दै हुनुहुन्छ। अहिलेको पछिल्लो समयमा बजारमा एकदमै फिल्मको होइन, सङ्गीत क्षेत्रमा सबैको एकदमै प्रतिस्पर्धा बढिरहेको छ। कतिपय फिल्महरू हिट भइरहेको छ भने कतिपय फिल्महरू फ्लप भइरहेको छ। तपाईँलाई लागेन कि मैले फिल्म बनाउँदा म धेरै समयको अन्तरालपछि आउँदैछु, कतिपयले त मलाई चिनेको पनि छैन, मैले यस्तो अननोन नचिनेको बेला, मलाई नै सायद कसैले नचिनेको बेला मैले नयाँ फिल्म लिएर आउँदाखेरि मेरो फिल्म कतै फ्लप हुने हो कि घाटामा जाने हो कि भन्ने तपाईँलाई डर लागेन?
मलाई त्यस्तो विषयमा चाहिँ लाग्दैन, किनभने नेपाली दाजुभाइ दिदीबहिनीहरूले अवश्य पनि फिल्म हेर्नु नै हुन्छ होइन। त्यसलाई एउटा पृथक तरिकाले हामी पस्क्यौँ भने सबैले हेर्छ। गर्दाखेरि मलाई चाहिँ त्यस्तो लागेको छैन, मेरो इन्भेस्टमेन्ट खर्च हुन्छ भन्ने कुरा चाहिँ घाटामा जान्छ भन्ने कुरा पनि मैले सोचेको छैन, किनभने मैले नेगेटिभ चिज चाहिँ मैले कहिले पनि मेरो माइन्डमा राख्दिनँ, पोजिटिभ नै मैले सोचेको छु। मैले गर्दाखेरि नयाँ ढङ्गले र सबै मानिसहरूले, हाम्रै दर्शकहरूले मन पराउने नै मैले फिल्म बनाउँछु। त्यो चाहिँ एउटा सबैलाई इन्सपायर गर्ने र भनौँ न एउटा माया भनेको कस्तो हुन्छ भन्ने एउटा कुरालाई पस्किन चाहेको छु। त्यस कारण एक्सन अवश्य हेर्न चाहनेहरूले चाहिँ मेरो फिल्मलाई मन पराउनु नै छ होइन। लभ स्टोरी मन पराउनेहरूले त भन्न सक्दिनँ, त्यस कारण आफ्नो आफ्नो विचार हो। तर एक्सन हेर्न चाहनेहरूले चाहिँ पक्का पनि यो फिल्म एकचोटि हलमा गएर पक्का पनि हेर्नुहुनेछ।
तपाईँ तेक्वान्दो खेलको पनि लेभल हुन्छ नि होइन, तपाईँ अहिले कुन लेभलमा हुनुहुन्छ?
ताइक्वान्डोमा चाहिँ म 7 डिग्री ब्ल्याक बेल्ट हो। अहिले 8 डिग्री ब्ल्याक बेल्टमा पनि म क्वालिफाइड भएको मान्छे। तर अब म 8 डिग्री 9 डिग्री बन्ने मेरो प्लान छैन होइन। सकभर भयो भने म रिटायर हुने नै मेरो प्लान छ। ताइक्वान्डोबाट पनि सधैँभरि त्यही कामहरू गरिराख्नु पनि सकिँदैन होइन। जिउ अब बुढा हुँदैछ अवश्य पनि, तर अब हेरौँ 2-4 वर्ष अब ताइक्वान्डोलाई नै अलिकति ध्यान दिएर ताइक्वान्डोलाई नै अँगालेर रहनेछु। तर त्यस पछाडि चाहिँ म यो फिल्ममा आउने। त्यही भनेर मैले जहिले पनि मैले साथीहरूलाई, मेरो स्टुडेन्टहरूलाई के भन्छु भने करियर भनेको कहिल्यै सकिँदैन होइन। करियर अब जस्तै तपाईँहरू पढ्नुभयो, पढ्नुको अर्थ के हो भन्दाखेरि चाहिँ you're looking for next career, राम्रो बेटर करियरको लागि तपाईँहरू जानुहुन्छ। अब पढिसकेपछि के भन्छ, अब करियरतिर लाग्न, करियर सकिन्छ, भोलि गएर रिटायरमेन्ट हुनुपर्छ, 60-65 वर्षमा रिटायर हुन्छ, त्यसपछिको जीवन के गर्ने त होइन। कसैले चाहिँ राजनीतिक चुज गर्छ, कसैले चाहिँ के भन्छ कम्युनिटी वर्कको चुज गर्छ। त्यो चाहिँ हामी मानिसहरू बसिराख्नु चाहिँ नसक्ने मान्छेहरू गर्दाखेरि चाहिँ मैले चाहिँ पहिला मिलिट्री थियो, त्यहाँबाट अवकाशमै अब अहिले ताइक्वान्डो गर्दैछु। ताइक्वान्डो सकिएपछि मैले के गर्ने भन्दा अब चाहिँ म मुभी गर्छु भन्ने हिसाबले नै म आफ्ना फ्युचरलाई यसमा फेरि ढल्काउनको लागि आएको छु। मै नै एक्टर भइरहेको छु भन्ने होइन, फ्युचरमा म आफू प्रड्युसर बन्छु, अरूलाई म अरू अरू एक्टरहरूलाई नै एक्टिङ गराउँछु। मेरो चाहिँ प्लान चाहिँ त्यही छ कि भोलिपर्सि फ्युचरमा पनि मैले प्रोडक्सनमा ध्यान दिने विचार छ। हजुर,
धेरै लामो समयको अन्तराल पश्चात फेरि फिल्ममा कमब्याक हुनुहुँदैछ, खास किन यति धेरै लामो ग्याप गर्नुभयो?
यो समय चाहिँ के थियो भने बच्चाहरू सानो थियो, उनीहरूलाई हेर्नुपर्ने थियो। विदेशमा गएपछि मै नै हो बाबा, मै नै हो साथी होइन। त्यस कारणले धेरै सङ्घर्ष गर्नु पर्यो। त्यो समयमा त्यो फिल्ममा लागेर के भन्छ यो कन्टिन्यू हाम्रो स्यालेरी आउने होइन, त्यो जति फिल्म सुटिङ सकिन्छ त्यति दिनसम्म पाउने, त्यसपछि त हुँदैन। एउटा होइन, एउटा कन्सट्यान्टली त्यो इन्कम त हामी हुनु पर्यो। त्यस कारणले मैले चाहिँ छोराछोरी सानो भएको कारण चाहिँ मैले त्यो गरिनँ। अब यो अवस्था म छैन, मेरो छोराको आफ्नै बिजनेस छ, मेरो छोरी बिहा गरेर गइसक्यो, नाता नातिनी छ होइन। अब I'm happy, I'm free now, मेरो टाइमलाई मैले सदुपयोग गर्छु। हजुर,
तपाईँको आफ्नै समस्याको कारणले गर्दा तपाईँ धेरै लामो समयपछि मात्र फेरि कन्टिन्यू हुँदै हुनुहुन्छ। अब चाहिँ फेरि हामीले फिल्म कन्टिन्यू हेर्न पाउँछौँ कि कस्तो छ सोच तपाईँको?
त्यो हेर्नु पाउनुहुनेछ। राजकुमार जहिलेसम्म उठ्नु सक्छ तहिलेसम्म एज अ प्रड्युसर अथवा आफै एक्टर भएर खेल्नेवाला छ होइन। तर अब जति पनि म खेल्छु भनेर भएन, दर्शकले मन पराइदिनु भने अवश्य म आउँछु, दर्शकले मन पराएन भने एउटा प्रड्युसर भएर आउने मेरो चाहना छ।
हजुर।
सबभन्दा ठुलो कुरो त्यति नै हो।
तपाईँको खेल त छँदैछ होइन, तपाईँ एक ब्रिटिस आर्मी हुनुहुन्छ, त्योभन्दा बाहेक तपाईँ गीत पनि लेख्नुहुन्छ भन्ने हामीले यता कता सुन्नमा आएका थियौँ होइन। र तपाईँ खेलाडी एउटा फौजी हुनुहुन्छ होइन, खेलाडी खेल्ने काम फौजी भनेको त एकदम कठोर विषय हो होइन, र गीत सङ्गीत भनेको चाहिँ भावनात्मकसँग जोडिएको हुन्छ र तपाईँले भावनात्मक विषयलाई जोड्नु भएको छ गीत लेखेर भन्ने सुनेका छौँ र धेरै रेकर्डिङ पनि भएको छ अरे। यो कठोरता र कोमलताको तालमेल चाहिँ कसरी मिलाउनुहुन्छ?
कठोरता र यो कोमलताको तालमेल भनेको कस्तो हुन्छ भने मान्छेको दिन के दिन, एक दिन घाम लाग्छ, एक दिन के लाग्छ, अँध्यारो हुन्छ होइन, त्यस्तै हुँदो रहेछ।
हजुर हजुर
मान्छे कहिलेकाहीँ म शक्तिशाली छु भनेर पनि नहुने, कहिलेकाहीँ चाहिँ त्यो दिन घाम जस्तै रहेछ। कहिलेकाहीँ मानिस हो हामी होइन, मान्छेको मन हो, सधैँभरि कठोर रहन सकिँदैन, सधैँभरि रोएर सेन्टिमेन्टल बनेर पनि हामी सकिँदैन।
हजुर
त्यस कारणले यो समयअनुसार, यो वेदर अनुसार हामीले चेन्ज हुनुपर्छ। त्यस्तै हो।
हजुर
म पहिला सानोमा अब त्यसरी नै हुर्क्यो होइन, पहाड कन्दरामा सुसुलीहरू गाउँदै आफूले गीत गाउँदै गाउँदै पनि गऱ्यो। तर त्यो त्यसकै क्षणमा कहिलेकाहीँ गाउँघरलाई सम्झिँदा पनि त्यसरी नै आँखा चिम्लेर बस्दाखेरि सुत्दाखेरि गाउँघर सम्झिन्छ होइन। त्यस्तै प्रकारले त्यो आउँदो रहेछ, त्यो प्र्याक्टिस गऱ्यो भने आउँदो रहेछ। त्यसरी नै कहिलेकाहीँ म आफूमाथि आफू भावनामा म डुब्छु, त्यति बेलामा गीतहरू पनि आउँछ।
हजुर।
हजुर, त्यही हो।
कतिवटा गीतहरू लेख्नु भएको छ र तपाईँको गीतहरू रेकर्डिङ पनि भएको छ?
हजुर, रेकर्डिङ भएको छ। गीतहरू मैले थुप्रै लेखेको छु, झन्डै 400-500 त पुगिसक्यो होला, तर मैले पब्लिस पनि गरेको छुइनँ होइन।
हजुर
गीतको बोल पनि के छ, म कविताहरू लेख्छु आफू त्यस्तै त्यो भएको बेलामा।
हजुर
मेरो अहिलेसम्म कतिवटा 1 2 3वटा गीत चाहिँ अहिले रेकर्ड भएको छ। एउटा आभा मुकारुङले गीत गाउनुभएको छ, चुङ्गेमा झुन्डियो माया भन्ने।
हजुर
ढोको नाम्लो दाउराङ्गा सन्तोष दुमिराईले गीत गाउनुभएको छ।
हजुर।
अनि यो अर्को चाहिँ सधैँ तिम्रो घरमा मलाई बोलाउनु भन्ने चाहिँ दिपा तामाङ र महेन्द्र राईले चाहिँ गाउनुभएको छ।
तपाईँ फिल्ममा त फेरि कमब्याक हुँदै हुनुहुन्छ होइन, तपाईँ राष्ट्रिय खेलाडी हुनुहुन्छ, तेक्वान्दोको ग्रान्ड मास्टर हुनुहुन्छ। तपाईँलाई लाग्दैन कि नेपालमा पनि मैले मेरो सिपलाई अरू माझ देखाउँ होइन, अरूलाई म आफू जस्तै बनाऊँ भन्ने तपाईँलाई कहिले लाग्यो कि लागेन?
मलाई त्यो लाग्छ नि, किन नलाग्ने, लाग्छ होइन। तपाईँले एकछिन भन्नुहोस् न, आज तपाईँले मलाई यहाँ इन्टरभ्यू लिइराख्नु भएको छ, यहाँ इन्टरभ्यू दिनेको लागि चाहिँ तपाईँलाई यो माइक दिएन भने तपाईँले मलाई प्रश्न कसरी सोध्न सक्नुहुन्छ?
हजुर
सोध्न सक्नुहुन्न होइन।
हजुर
त्यस्तै प्रकारले देशमा भएको कुनै पनि सङ्घ संस्था अथवा आधिकारिक संस्थाहरूले, आधिकारिक व्यक्तित्वहरूले राजकुमारजी तपाईँको आवश्यक हामीलाई परेछ, ल आउनुहोस्, हामीसँग सहकार्य गरेर काम गरौँ, भलन्टियर गर्नुहोस्, देशको लागि तपाईँले जसरी मेडल ल्याउनु भयो त्यस्तै प्रकार मेडल ल्याउने हाम्रो खेलाडीहरूलाई बनाइदिनुहोस्, तपाईँले विदेशमा सिकेको नलेजहरू यो ठाउँमा लिएर सिकाइदिनुहोस् भन्यो भने म आएन भने त्यति बेलामा उहाँहरूले प्रश्न सोध्न सक्नुहुन्छ कि किन आउनु सक्नु भएन भनेर।
हजुर
तर उहाँहरूले त्यो सोध्नु हुँदैन, उहाँकै हातमा चाहिँ माइक छ, उहाँकै हातमा सबै पावर छ, उहाँले सोध्नु हुँदैन भने मैले कहिले पनि गएर भन्नु मिल्दैन कि म आउँछु, म यस्तो हो भनेर मैले त्यो भन्नु मिल्दैन होइन। त्यस कारणले एक दिन त्यो अवस्था आउला, त्यो समय मैले पर्खिरहेको छु। तर म जहिले पनि मेरो मन, हृदय, मेरो मन तन सबै यता हाम्रो नेपालमै हुन्छ र यहाँ हाम्रो खेलाडीहरूप्रति छ। खेलाडीले विश्व बहुत कोसिस गर्छन्, तर त्यो के घटी कमीले गर्दाखेरि हाम्रो खेलाडीहरूले प्रशस्त ट्रेनिङ गरेका छ उनीहरूले, तर किन मेडल ल्याउँदैन, त्यसको छानबिन सङ्घ संस्थाले गर्नुपर्छ होइन।
हजुर
त्यसै भइरहेको छैन जस्तो लाग्छ। हुन त म महाबुद्धिजीवी बनेको होइन यो, तर मेरो अनुभवले मैले भनेको कुरा हो होइन।
हजुर
त्यस कारणले देशलाई चाहियो र संस्थालाई चाहियो भने म अवश्य पनि आउँछु होइन, त्यति बेला देख्छ।
हजुर हजुर।
अहिले पनि एकदमै जवान हुनुहुन्छ होइन, एकदमै ह्यान्डसम हुनुहुन्छ, तर पनि तपाईँले खेल जीवनमा, कलाकारिता क्षेत्रमा, आफ्नो भनौँ न आर्मी पेसामा एउटा सुनौलो इतिहास नै बनाइसक्नु भएको छ होइन। पछिल्लो समयमा तपाईँ अब अहिले पहिले एक्टर हुनुहुन्थ्यो, अहिले तेक्वान्दो ग्रान्ड मास्टरसम्म हुनुहुन्छ। यति तीन पेसा सम्हालेर पनि यहाँसम्म आइसक्नु भएको छ। यी तीन पेसामा लाग्दाको कुनै अनुभवहरू सुनाइदिनुहोस् न।
यो अनुभव चाहिँ धेरै कुराहरू छ होइन। मिलिट्रीमा बस्दाखेरि त्यसको टेस्ट अर्कै थियो, अहिले सिभिलमा गएर काम गर्दाखेरि अर्कै छ, परिवारसँग बस्दाखेरिको यसको टेस्ट अर्कै छ, समाजमा गएर भेट्ने एउटा यसको टेस्ट फरकै छ। तर यो टेस्ट मात्रै फरक हो, जीवनशैली एउटै हो जस्तो लाग्छ मलाई होइन। मलाई त्यही हो, ब्रिटिस आर्मीमा बस्दाखेरि अलिकति भोगाइहरू कसले गर्यो भन्ने होइन चाहिँ धेरै दुःखहरू पाएँ, कति अफसरहरूले मेरो लागि चाहिँ नराम्रो कामहरू गरे होइन। तर त्यसमा म के भन्छु भने दुःखमन छैन। मलाई एउटा के लाग्छ भने जे चिज हुन्छ नि त्यो असलकै लागि हुन्छ। यदि मलाई सबैले राम्रै राम्रै भनेको भएदेखि म केही पनि हुन्न थियो होला, तर कसैले नराम्रो भनिदिनु पनि ठुलो कुरा रहेछ। नराम्रो छ भन्ने बित्तिकै त्यसको म अझै यसलाई गरेर देखाउँछु भन्ने चाहिँ एउटा चाहना हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हाम्रो सधैँ पोजिटिभ कुरा भन्ने मान्छे मात्रै होइन कि हामीलाई नेगेटिभ भन्ने मान्छे पनि हुनुपर्दछ भन्ने चाहिँ म सोध्छु।
हजुर, हामी दाइ कुराकानीकै क्रममा छौँ होइन। तपाईँ खोटाङ जिल्लाको पनि एकदमै विकट गाउँमा जन्मिएको मान्छे म भनेर भन्नुभयो होइन। खोटाङ जिल्लाको विकट गाउँमा जन्मिएको मान्छे तपाईँ the commando जस्तो एक्सन मुभीमा खेल्ने अवसर पाउनुभएको थियो, खास अवसर कसरी प्राप्त गर्नुभयो?
यो अवसर मौका दिने हाम्रो पहिला एक्स गोर्खा जयविक्रम राई, जेबी राई भनिन्छ सर्टकटमा, उहाँले नै यो अवसर मौका दिनुभयो। र त्यसमा प्रड्युसरमा चाहिँ हाम्रो हरि चामलिङ, नेत्र राई अनि जेबी राई नै हो उहाँ, अथवा उहाँको श्रीमती बसन्ती राईले चाहिँ मलाई अवसर मौका दिनुभएको थियो।
हजुर, तपाईँलाई राजकुमार राई भनेर पक्कै पनि त्यही द कमान्डोले नै चिनाएको थियो होइन।
हजुर,
र अहिले पनि द कमान्डोको हिरो भनेपछि राजकुमार राई भनेर सबैले चिन्छन् होइन। र त्यो 20-21 वर्ष अगाडिको फिल्म हो है। र 20-21 अगाडिको फिल्ममा हेर्दा र तपाईँलाई अहिले हेर्दाखेरि पनि हामीले तपाईँलाई केही अन्तर पाएनौँ, केही फरक पाएनौँ। खास यो यसको सिक्रेट चाहिँ के छ?
यसको सिक्रेट भनेको चाहिँ खानपिन पनि हो होइन। धेरै मिठो भयो भने धेरै नखाने, अब नमिठो भयो भने खाँदै नखाने भएन, कम्ती खाने अनि अलिकति एक्सर्साइज गर्ने। र मुख्य कुरा त के छ भनेदेखि तपाईँले टेन्सन फ्री बस्नुपर्छ, टेन्सन फ्री होइन। जीवनमा उत्तर चढाव छ, आज एक पैसा हुँदैन होला, भोलि हुन सक्ला होइन। सबभन्दा मुख्य कुरा मान्छेको हेल्थ, हेल्थ चाहिँ सबभन्दा, हेल्थ is wealth. Health नै छ भने सबै कुरा गर्न सकिन्छ। म चाहिँ त्यो खालको मेन्टालिटी लिने मान्छे हो। सम्पत्ति त आज छ भोलि छैन, सम्पत्ति जसले पनि कमाएको छैन, कमाउँछ होइन, तर हेल्थ त्यो गुम्यो भने त्यो सम्पत्तिको काम छैन। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस् कि म आजसम्म एउटा दबाई पनि खाएको छैन होइन, र जे छु म सन्तुष्टि छु। अनि असन्तुष्टि चाहिँ हुनु भएन, जे गर्छौँ हामी त्यसमा सन्तुष्टि हुनुपर्छ। मसँग छैन भनेर रुने पनि होइन, मसँग बढी छ भनेर मातिने पनि होइन। म त्यस्तो खालको मान्छे हो। हजुर, त्यस कारणले म सायद आफूलाई सन्तुष्टि ठानेको छु, मानसिकबाट अलिक चिन्ताबाट पर रहन्छु होइन। कहिलेकाहीँ मेरो श्रीमती भन्छ के हो तपाईँ त वरी नै छैन भन्छ। मैले वरी गरेर केही चिज परिवर्तन गर्न सक्छु भने म वरी गरिराख्थेँ, तर मैले वरी गरेर मेरो सबै कुरा गुमाउँछु भने म त्यो वरी गर्नेवाला छैन। तिमीले खानु पाएको छ कि छैन त्यो सोच, बस्नु पाएको छ कि छैन त्यो हेर, सुत्नु पाएको छ that's happy. म चाहिँ त्यही भन्छु, म चाहिँ एकदम त्यस्तो खालको मान्छे हो।
तपाईँले मेरो नाता नातिनी छ भनेर सुनाउनु भयो, तर एकदमै विश्वास गर्नै गाह्रो भयो होइन। र तपाईँ एक समय अब हिरोको रूपमा खेलिसक्नु भएको व्यक्ति हुनुहुन्छ, तपाईँको छोराछोरी या नाति नातिनाहरूलाई तपाईँको फिल्म देखाउनु भएको छ?
मैले देखाउँदिनँ किनभने मलाई लाज लाग्छ अझै पनि मेरो फिल्म हेर्नु होइन। कहिलेकाहीँ बसेर हेर्नु लाग्छ, तर कति के के नपुगेकोहरू छ कि गर्दाखेरि चाहिँ आफूलाई पनि कहिलेकाहीँ कन्फिडेन्ट लाग्दैन। अनि मेरो साथीहरूले मेरो फिल्मको विषयमा कुरा गर्छ, उहाँ त हिरो हो नि, लो the commando खोलेर हेर्नु त भन्ने बित्तिकै मैले भन्छु प्लिज म गएपछि मात्रै हेर्नुहोस् न, अहिले नै नहेर्नुहोस् भन्छु है। त्यसो हुँदो रहेछ। हुन त मान्छे आफूले काम गरेकोमा कहिले पनि सन्तुष्टि हुँदैन, त्यो त मलाई ग्यारेन्टी थाहा छ होइन। मैले यो बेटर गर्थेँ भन्दा मैले गर्दै गरिनँ, के भयो अहिले मलाई त्यही पछुता हुन्छ होला होइन। तपाईँले प्रश्न सोधेको छ कति कुराहरू, न नेपाली बोल्नु बढी आउँछ न अङ्ग्रेजी होइन। अब 40 वर्ष हुन्छ म नेपाल छोडेको, अब तपाईँ हिसाब गर्नुहोस् 40 वर्षमा नेपाली कति भुल्छ, मान्छेले 10 वर्षमा ढिँडो खानु भुल्छ भनेपछि म त 40 वर्ष भइसक्यो होइन। त्यहाँ गएपछि अलिकति इङ्ग्लिस बोल्ने, बाहिर जाँदाखेरि इङ्ग्लिस बोल्ने, ब्रोकन इङ्ग्लिस बोल्ने, हामी जस्तो ग्रामीण स्कुलमा पढेर आएको मान्छेले कहाँ धेरै छ, तर पनि सर्भाइभ भएको छ। भाषा भनेको चाहिँ एउटा के भन्छ एउटा कम्युनिकेसन हो होइन, माध्यम हो कि के भन्छ एकअर्काको दुःख सुख एकअर्कामा बुझ्ने एउटा माध्यम हो। अङ्ग्रेजी बोल्यो भन्दैमा is not educated होइन, अङ्ग्रेजी बोल्दैन नबोल्ने मान्छे अनएजुकेटेड होइन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। यो चाहिँ भाषा भनेको भाषा हो। हजुर,
तपाईँ 20-21 वर्ष अगाडिदेखि यस फिल्म लाइनमा प्रवेश गरिसक्नु भएको छ होइन। 20-21 वर्ष अगाडि र अहिलेको पछिल्लो समयको तपाईँले सङ्गीत बजार, फिल्म बजार कस्तो पाउनुभएको छ? तपाईँको हेराइमा, तपाईँको बुझाइमा के फरक देख्नुहुन्छ?
धेरै भास्ट डिफ्रेन्स छ होइन। त्यो हाम्रो पालामा खेल्दाखेरि एउटा मिडिया एउटा केही पनि थिएन, नेपाल टिभी के अरे कान्तिपुर बाहेक केही पनि मैले सुनेको थिएन होइन। तर अहिले तपाईँहरू जस्तो यस्तो मिडियाहरू आएको छ, कलाकारहरूलाई बहुत माथि उचालेको छ, मान्छेलाई चिन्ने मौका पाएको छ। जो मिडिया कर्ममा छैन, जो कलाकार छैनन्, उनीहरूले यो कलाकारहरूको अन्तर्वार्ता गीत सुनेर पनि मनोरञ्जन गरिरहेका छन् होइन। नखेल्ने मान्छेले पनि, जस सर्वसाधारण भ्युवरहरूले पनि त्यसरी, मेरो श्रीमती छैन दिनदिनै युट्युब च्यानल हेरेको हेरेको, नेपाली गीतको सुनेको छ, आइडल नेपाली आइडल हेरेको छ होइन। यो माध्यम नभए कहाँ हेर्थ्यो, त्यस कारणले मनोरञ्जन दिएको छ होइन। त्यो अवस्था मैले देख्दैछु। सबै यो कलाकारमा पहिला लाग्ने मान्छेहरूलाई त्यस्तो नगर भन्थे होइन, अहिले त तर त गर भन्ने खालको आएको छ। किनभने यो आजभोलि संसार नै मैले एउटा ग्ल्यामरको जस्तो लाग्छ होइन। त्यही हो, हाम्रो पालामा चाहिँ एकदमै कमी थियो होइन। मिडियाहरूले पनि फेरि त्यति बेलामा अलिकति के भन्छ पक्षपात गर्थे होइन। कसै कसै कलाकारलाई चाहिँ इन्टरभ्यू लिन्थे। मेरै विषयमा तपाईँले हेर्नुहोस् कुन चाहिँ मिडियाले अन्तर्वार्ता लिएको छ, कसैले पनि लिएन होइन। तर मलाई दुःख पनि लागेन, किनभने मेरो फिल्म क्षेत्रभन्दा अर्को क्षेत्र के थियो भने म खेलाडी हो, म खेलमै रमाएको थिएँ, म खेलले नै परिचित थिएँ, म कलाकार बनेर म परिचित बन्नु आवश्यक थिएन त्यति बेलामा होइन। तर त्यस्तो हो, कसै कसैले देखेर पनि चिनेन, बोलेन होइन, त्यो दुःख लाग्छ नि होइन। एटलिस्ट तपाईँ हाम्रो मिडियामा आउनुभएको छ अथवा फिल्म क्षेत्रमा आउनुभएको छ, एकजना दिदीले मलाई भनेको छ होइन, त राजकुमार भाइ तपाईँ आउनुभयो खुसी लाग्यो, तर अरू कलाकारहरूले कसले पनि मलाई त्यसो भन्नु भएन त्यो समयमा। त्यसो भन्दा दुःख लाग्छ नि त होइन। तपाईँ आउनुभएको छ ल यस्तो है भनेदेखि पनि जागरण हुन्छ नि होइन। त्यस्तो हो, त्यो समय चाहिँ अब त्यस्तै खालको थियो होला होइन। उहाँहरूलाई म ब्लेम गर्दिनँ, म आफूलाई नै सरी भन्न चाहन्छु कि त्यस्तो अवस्था थियो। तर त्यो फर्केर हेर्दाखेरि मैले भने नि, विगतका कुरालाई फर्केर हेऱ्यो भने आँसु आउँछ अरे कि है, आँसु होइन। म गरिब हुँदाखेरि यस्तो खुट्टा फुटेको थियो सोच्यो भने त रुन्छ नि मान्छे होइन। फ्युचरलाई सोच्यो भने त के हो के हो अत्तालिन्छ, रुन्छ नि, के गर्ने हो, मैले केही पनि गरेको छैन अहिलेसम्म, म 30 वर्ष पुगिसक्यो, म बिहे भएको छैन, म 40 वर्ष पुग्यो, घरै छैन भन्ने हुन्छ नि होइन। त्यस कारणले म त्यस्तो हो गर्दाखेरि मलाई चाहिँ एकदमै आनन्द चाहिँ के छ भनेदेखि चाहिँ whatever is whatever, who am I is who am I, म जे छु म त्यही छु। राजकुमार मैले अघि भने सानो थियो, बढ्यो, बुढो भयो, त्यति हो, अरू केही पनि छैन, अरू त्योभन्दा फ्युचर परिवर्तन छैन। नेपाली फिल्मले फड्को मारेको छ, हाम्रो भाइ बहिनीहरू एकदमै राम्रो राम्रो एक्टर एक्ट्रेसहरू छ होइन। म यो फिल्ममा आउनुको लागि कसैसँग म कम्पिटिसन गर्न पनि आएको होइन कि मेरो आफ्नो पृथक आफू को हो र मैले कसरी मेरो आफूलाई प्रेजेन्टेसन गर्छु भन्ने हिसाबले मात्रै आएको, मैले के दिनु सक्छु भन्ने हिसाबले आएको। तर कसैले अब यहाँनिर कसैसँग मलाई दाँच्नु, कसैसँग दाँच्नु छैन होइन, कसैसँग म दाँजिनु पनि आएको छैन। जस्ट राजकुमार के हो र को थियो भन्ने मात्रै देखाउन आउने हो।
र हामी हाम्रो यस आइएमई मिडिया नेपाल हेरेर बसिरहनु भएको सारा दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ दाइ?
बहिनीलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तो यङ जेनेरेसनसँग म हिजोको जेनेरेसनले यसरी अन्तर्वार्ता दिनु पाउनु मेरो सौभाग्य कुरा हो। र म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको माया अवश्य चाहिन्छ। राजकुमार हिजो कस्तो प्रकारले प्रस्तुत भएको थियो र अब कसरी प्रस्तुति हुनेवाला छ भन्ने कुरा सोच्नुहोला। म तपाईँहरूलाई राम्रै खालको फिल्म लिएर आउनेछु, पस्किनेछु। तपाईँहरूको मन अवश्य पनि म जित्नेछु। तपाईँहरूको एकदमै पोजिटिभ एउटा इनर्जी मलाई तपाईँहरूले दिनुहोस्। नेपालीहरू हामी नेपाली हो, जहाँ गए पनि हामी नेपाली, नेपालमा बसे पनि नेपाली, बाहिर गएर बसे पनि नेपाली। हामी एकअर्कामा माया मोहमा हामी बसौँ, एकअर्कालाई हामीले ईर्ष्या डाहले होइन, मायाले चाहिँ सम्मान गरौँ, त्यही भन्न चाहन्छु। र अरू त केही पनि छैन। नमस्ते तपाईँहरूलाई।
तपाईँको एकदमै बहुमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि यो मौका दिनुभएकोमा मलाई।